नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, ओमान हार्दा नेपाललाई भने ठूलो फाइदा हुने भएको छ, किन भन्दाखेरि युएले नेपाललाई पनि हेल्प गरिरहेको छ। तर नेपालको पछाडि पछाडि युए पनि आइरहेको छ। पछाडि यस्तै अवस्थामा नेपालले यदि हार्ने हो भने नेपाल क्रिकेट टिमलाई युएले पनि पछाडि पार्न सक्ने सम्भावना पनि रहेको छ। यो बारेमा मैले भिडियोमा चर्चा गर्नेछु। नेपालको वर्ल्ड कप सपना अब जिउँदैछ। अब नेपाल क्रिकेट टिमले टप फोरमा पुग्नको लागि कति खेलहरू जित्नुपर्छ, युएले ओमानलाई हराएपछि नेपाललाई किन फाइदा भएको छ भनेर धेरैले चर्चा गरेका छन्। यो विषयमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। नेपालको लागि अब गर या मरको अवस्था छ, टप फोर पुग्ने बाटो पनि खुलेको छ। दर्शक महानुभावहरू, के गर्नुपर्छ त अब यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शक महानुभावहरू, तपाईँको आफ्नो विचार पनि लेखिदिनु होला कि नेपाल अब टप फोरमा कसरी फिनिस गर्न सक्छ लिग दुईको पोइन्ट टेबलमा र टप सिक्समा कसरी फिनिस गर्न सक्छ, यो बारेमा पनि आफ्नो विचार लेख्न नबिर्सिनु होला। दर्शकवृन्द, नेपाल, ओमान र युएई बीचको त्रिकोणात्मक एक दिवसीय सिरिजमा युएले ओमानमाथि 54 रनको सनसनीपूर्ण जित निकाल्न सफल भयो। कीर्तिपुर स्थित त्रिवी मैदानमा आइतबार टस जितेर पहिले ब्याटिङ गरेको युएले चिसो आउटफिल्डका कारण 47 ओभरमा जारिएको खेलमा 8 विकेटको क्षतिमा 308 रन बनाउन सफल भएको थियो। नेपाली ब्याटरहरूले पनि युएबाट धेरै कुराहरू सिक्न बाँकी रहेको छ। नेपाली ब्याटरहरूले पनि संयमित भएर ब्याटिङ गरेर ठूलो टार्गेट प्रस्तुत गर्न सक्नेछ। युएई ओमानले पनि 300 रन्सहरू कटाइसकेको छ, टार्गेट दिइसकेको छ, तर नेपालले 289 मात्रै अहिलेसम्म बनाएको छ। दर्शक महानुभावहरू, अब ओमान विरुद्ध नेपालले पहिला ब्याटिङ गरे पनि पछि ब्याटिङ गरे पनि संयमित भएर ब्याटिङ गर्नुपर्ने हुन्छ। ओभरकास्ट कन्डिसनमा पनि विकेट गुमाएन भने अवश्य पनि जित हुनेछ। ओमानले पनि धेरै फाइटिङ गरेको थियो, युएई विरुद्ध शानदार प्रदर्शन गरेको थियो र ओमानका ब्याटरहरू पनि पछिल्लो क्रममा नेपालका ब्याटरहरूले जस्तै गलत सट खेलेर आउट हुँदाखेरि युएले त्यो जित निकाल्न सफल भयो, नत्र जितको नजिक पुगिसकेको थियो ओमान पनि। ओमान र युएको खेलबाट नेपालका ब्याटरहरूले पनि धेरै कुराहरू सिक्नुपर्नेछ। ओमान र युएका ब्याटरहरूले सुरुमा खेल्दाखेरि धैर्यताका साथ खेल्ने गर्छन् र एकदमै म्याचलाई क्लोज लैजान्छन्, कसरी जित्ने भनेर चाहिँ उनीहरूले सोचिरहेको अवस्था चाहिँ छ। युएका चारजना ब्याटरहरूले 50 रनभन्दा धेरै रन्सहरू बनाएका थिए। दर्शक महानुभावहरू, नेपालको ब्याटरहरूको भने एकजनाको पनि 50 रन आउन मुस्किल पर्ने गर्छ। त्यो कारणले गर्दा आफ्नो घरेलु मैदानमा पनि नेपाली खेलाडीहरूको गैर जिम्मेवारीपूर्ण ब्याटिङले गर्दाखेरि नेपाल पराजित हुन पुगेको छ। अब नेपाल क्रिकेट टिमलाई फाइदा पनि भएको छ। युएले ओमानलाई हराएसँगै टप फोरको सम्भावनामा अगाडि पुग्नको लागि नेपाललाई फाइदा भएको छ एउटा कुरा। र अर्को कुरा के छ भन्दाखेरि टप सिक्समा फिनिस गर्ने हो भने नेपाललाई अलिकति घाटा पनि हुन सक्छ युएले, किन भन्दा पछाडि पनि पार्न सक्छ र युएई शानदार लयमा छ र उत्कृष्ट प्रदर्शन अहिले गरिरहेको पनि छ। तर यहाँ के भइरहेको छ भन्दाखेरि यो सिरिजमा नेपालले युएलाई हराउँछ, युएले ओमानलाई हराउँछ, ओमानले नेपाललाई हराउँछ, यस्तो भइरहेको छ। र अब एउटा अन्तिम खेल रहेको छ यो सिरिजमा नेपालले खेल्न बाँकी, जुन ओमानसँग रहनेछ र ओमानसँग खेल्दाखेरि अब कुन खालको प्रदर्शन गर्नेछ। नेपाल क्रिकेट टिमले ओमानलाई जित्न पर्छ, किन भन्दाखेरि यहाँबाट पनि 2 अङ्क अझै महत्त्वपूर्ण हासिल गर्नुपर्ने हुन्छ, त्यसले पनि नेपाललाई अगाडि फाइदा पुग्नेछ। यो बारेमा पनि भिडियोमा चर्चा गर्न जरुरी छ। युएले ओमानलाई हराउँदा नेपाललाई किन पनि फाइदा भएको छ भन्ने बारेमा नेपाली क्रिकेट फ्यान्सहरूको लागि ठूलो खुसीको खबर पनि हो भन्दा फरक नपर्ला। ओमानको हारले आइसिसी वर्ल्ड कप लिग 2 मा सम्भावना फेरि पनि बलियो बनेको छ नेपाललाई टप फोरमा फिनिस गर्नको लागि। अब नेपालले बाँकी रहेका सबै खेलहरू जित्नुपर्छ। के नेपालले शीर्ष 4 अब फिनिस गर्न सक्ला, कति खेल अब जित्नुपर्छ भनेर पनि धेरैले चर्चा गर्नुभएको छ। आउनुहोस् यो बारेमा पनि केही संक्षिप्त रूपमा चर्चा गरिहालौँ। अहिलेको पोइन्ट्स टेबल हेर्दाखेरि युएसए 36 पोइन्ट छ, स्कटल्यान्ड 34 पोइन्ट र ओमान 31 पोइन्ट्समा रोकिएको छ। नेदरल्यान्ड्सको 28 पोइन्ट्स रहेको छ भने नेपालको 16 पोइन्ट्स रहेको छ। अहिले 7औं स्थानमा नेपाल छ। तर यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने नेपालले अझै 13 खेल खेल्न बाँकी रहेको छ दर्शकवृन्द। यसैले अङ्कगणितीय सम्भावना हेर्दाखेरि नेपाल अझै पनि रेसमा छ यो लिग 2 को टप फोरमा पर्न सक्ने भनेर धेरैले चर्चा गरेका छन्। अब कुरा गरौँ नेपाली टिमको। खेलेको खेल भनेको 23 खेल खेलेको छ, जित भनेको 7 रहेको छ, हार भनेको 14। टप 4 मा पुग्न कम्तीमा पनि 28-30 भन्दा बढी पोइन्ट्स चाहिन्छ दर्शक महानुभावहरू। अहिले नेपालसँग 16 पोइन्ट छ भने अझै कम्तीमा पनि 12-14 पोइन्ट्स थप्नुपर्ने आवश्यकता देखिन्छ। अझै त्योभन्दा बढी पनि पोइन्ट्सहरू थप्नुपर्ने आवश्यकता देखिन सक्नेछ, किन भन्दाखेरि अन्य टिमहरूको पनि नतिजामा निर्भर रहनेछ। 13 खेलमध्ये कम्तीमा पनि 10, 11 अथवा 12 खेल पनि जित्नै पर्ने अवस्थामा नेपाल क्रिकेट टिमको यति बेला सिनारियो बनेको छ। यो सजिलो छैन तर असम्भव पनि होइन दर्शक महानुभावहरू, मैले त यही भन्छु। अब सबैभन्दा ठुलो पोजिटिभ कुरा के छ भन्दा ओमानको हारले नेपालको बाटो खोलेको छ, किनकि ओमानसँग अब 31 पोइन्ट्स मात्रै छ। अब म्याचहरू पनि खेल्न त्यति धेरै छैन ओमानको, उनीहरू पनि प्रेसरमा छन्। यदि नेपालले ओमानलाई बाँकी खेलमा हरायो भने डिफरेन्स कम हुन सक्नेछ दर्शकवृन्द। यसले नेपाललाई डाइरेक्ट कम्पिटिसनमा फाइदा पनि पुग्न सक्नेछ। अब नेपालले खेल्नुपर्ने टिमहरू ओमान, स्कटल्यान्ड, युएसए जस्ता टिमहरूसँग रहेको छ, क्यानाडा जस्ता टिमहरूसँग खेल्न सक्नेछ। यी तीनवटै चारवटै टिममा धेरै प्रतिस्पर्धी खेलाडीहरू रहेका छन् र धेरै बलियो टिमहरू रहेको छन्। यो टिमहरू विरुद्ध नेपाल क्रिकेट टिमले उत्कृष्ट प्रदर्शन गर्दै जित्नुको विकल्प छैन। नेपालले अन्डरडग भएर खेल्नुपर्नेछ, तर यही ठाउँमा इतिहास पनि बन्न सक्नेछ। पहिला पनि यो इतिहास बनिसकेको छ। नेपालको की फ्याक्टर्सको बारेमा कुरा गर्ने हो भने ब्याटिङ कन्सिस्टेन्सी हुनु पर्यो। सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी जस्ता बलरहरू, ब्याटरहरूले कन्सिस्टेन्सी प्रदर्शन देखाए भने अवश्य पनि नेपाललाई जिताउन सक्छन् र नेपालले रन रेटमा पनि इम्प्रुभ गर्नुपर्ने हुन्छ। निकै नै इम्पोर्टेन्ट हुनेछ। नेपालले रन रेटलाई पनि सुधार गर्दै अगाडि लैजानु पर्नेछ। अब सिधा कुरा के छ भन्दा अब नेपालले 11 खेल जित्यो भने टप 4 मा धेरै बलियो सम्भावना रहन्छ। 9 अथवा 10 खेल जित्यो भने नेट रन रेटमा भर पर्नुपर्ने हुन्छ अथवा 8 खेल जित्छ भने लगभग चान्स सकिन्छ, टप 6 को लागि प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यसैले अब हरेक खेल फाइनल जस्तै हो, गर या मरको अवस्थामा नेपाल हुनेछ र हरेक खेललाई फाइनल सम्झेर जित्नुपर्ने अवस्थामा नेपाल क्रिकेट टिमले खेल्नुपर्नेछ। दर्शकवृन्द, अब तपाईँलाई के लाग्छ कि नेपालले 11 खेल जित्न सक्ला, टप 4 मा पुग्ने सम्भावना पूरा होला अथवा टप 6 मा नै फिनिस गर्ला? यो बारेमा तपाईँ पनि आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि सब्सक्राइब पनि गर्नुहोला च्यानललाई र भिडियो मन परेको खण्डमा एक लाइक गर्नुहोला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।